नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्ड लाइभ पनि प्रसारण गरिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यदि क्लब हाउस मार्फतै सुन्न चाहनुहुन्छ भने पनि रिप्लेको रूपमा सेभ भएर बस्छ, यहाँहरूले आफ्नो समय अनुकूल सुन्न सकिन्छ भन्ने कुराको जानकारी सधैँ जस्तै गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछन् आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हामीसँग छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटाहरू, प्रेरक प्रसङ्ग अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टसँगै कवि अर्जुन पराजुलीको कविता पनि हामी पढ्ने कोसिस गर्छौँ। यहाँहरूले कुनै समाचारहरू यहाँहरूसँग छ भने पनि च्याट बक्समा लेखिदिन सक्नुहुन्छ। समयले भ्याएसम्म हामी ती समाचारहरू, यहाँहरूका च्याटहरू पनि समेट्ने कोसिस गर्छौँ भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल अनि पञ्चाङ्ग। आज विक्रम सम्वत 2082 साल जेठ 20 गते मंगलबार हो। इस्वी सम्वत सन् 2025 जुन 3 तारिक हो। नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठको शुक्ल पक्ष, तिथि आज अष्टमी तिथि परेको छ। 49 घडी 40 पला भनेको रातिको 1 बजेर 2 मिनट उपरान्त नवमी तिथि रहेछ। नक्षत्र पूर्व फाल्गुनी 57 घडी 26 पलासम्म, रातको 4 बजेर 12 मिनट उपरान्त उत्तर फाल्गुनी रहेछ। योग हर्षण 17 घडी 10 पला, दिउँसो 12 बजेर 2 मिनट उपरान्त वज्र भनेर भनिएको छ। अनि करण भद्रा दिउँसो 12 बजेर 41 मिनटसम्म, त्यसपछि बब करण रहेछ। रातको 1 बजेर 2 मिनट उपरान्त बालव भनिएको छ। आनन्दादिमा धूम्र योग। चन्द्र राशि आज सिंह राशिमा। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा, सूर्यास्त बेलुकी 6 बजेर 54 मिनटमा हुनेछ। दिनमान आज 34 घडी 21 पलाको रहनेछ भनेर यो आजको बार बेलाले भन्यो। अब बार बेलातिर लागौँ। पञ्चाङ्ग सकेर 5 बजेर 10 मिनटसम्म रोग बेला रहेछ। 5:11 देखि 6 बजेर 53 मिनटसम्म उद्वेग बेला, 6:54 देखि 8:36 सम्म अहिले चर बेला चलिरहेको छ। 8:37 देखि 10 बजेर 19 मिनटसम्म लाभ बेला छ। 10 बजेर 20 मिनटदेखि बिहान 12 बजेर 2 मिनटसम्म अमृत बेलाको समय परेछ। आज सुरुवातमा 12 बजेर 3 मिनटदेखि 1 बजेर 45 मिनटसम्म काल बेला छ। हाई काट्ने बेला यो रहेछ। 1 बजेर 46 मिनटदेखि 3 बजेर 28 मिनटसम्म शुभ बेला छ। अन्तिममा त हरियो होला नि भन्ने बेला रहेछ। 3 बजेर 29 मिनटदेखि 5 बजेर 12 मिनटसम्म रोग बेला भनिएको छ। त्यसपछि 5 बजेर 13 मिनटदेखि 8 बजेर 12 मिनटसम्म काल बेला रहेछ। आजको साँझको समयमा शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर काम गर्नुहोला भन्ने कुरा छ। आजको राहुकाल दिउँसो 3 बजेर 28 मिनटदेखि दिउँसो 5 बजेर 11 मिनटसम्म यो राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 34 मिनटदेखि बिहान 4 बजेर 12 मिनटसम्म ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशितिर जान्छु। मेष राशिमा रमाइलो भेटघाट हुने तथा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। शुभचिन्तक तथा आफन्तको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार वा शेयर बजारमा लगानी गरी आज मनज्ञ आम्दानी गर्न सकिन्छ। प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको पनि योग रहेको छ। यात्रामा भने केही कष्ट हुन सक्छ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, आमा, आफन्त तथा सहयोगीबाट भने जस्तै सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। घर, जग्गा तथा साधन जोड्न सकिनेछ। समाजमा जनताको काम गर्दा पद प्रतिष्ठा कमाउन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। जीवन साथीले हर क्षेत्रमा सहयोग गर्ने तथा माया प्रेममा नजिक भई आफ्ना भावनाहरू साटसाट गर्न सकिनेछ। छोटो दूरीको यात्रा गर्दा ध्यान दिनुहोला भनेर वृष राशिको राशिफल छ। अब मिथुन राशि, नयाँ काम गरी मनज्ञ धन र सम्पत्ति जोड्न आज सकिन्छ। उद्योग, शेयर बजार तथा व्यापारमा आज गरिने लगानी फस्टाएर जानेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। प्रविधिको प्रयोग गरी चाहेको गन्तव्यमा पुग्न पनि आज सकिन्छ। विवाह तथा हुलमुलका बीच पनि राम्रा अनि परिणाममुखी काम गर्न सकिनेछ भनेर आज मिथुन राशिको राशिफल साँच्चीकै राम्रो रहेछ। अब कर्कट राशि, परिवार तथा नजिकका मानिसहरूबाट तपाईँको काममा सहयोग प्राप्त हुनेछ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले सफलता हात लाग्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। काम देखाएर आम्दानी गर्न सकिनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने योग रहेको छ। खाद्यान्न, होटेल र रेस्टुरेन्ट अनि गरगहना तथा मौसमी सामानको व्यापारमा आज उल्लेख्य वृद्धि हुनेछ भनेर कर्कट राशिको राशिफल थियो। अब सिंह राशि, पढाइ लेखाइमा सुधार हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। आफन्त तथा साथीभाइको सहयोगले ठुला र उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको पनि योग रहेको छ। व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। धार्मिक तथा मनोरञ्जनात्मक यात्राको तय हुनेछ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्ने ग्रहयोग रहेको छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, वित्तीय क्षेत्र तथा शेयर बजारमा आज गरिएको लगानीबाट आम्दानी बढाउन सकिन्छ। प्रविधिको प्रयोग गरी अध्ययनलाई निरन्तरता दिन पनि सकिन्छ। प्रेममा रमाउन चाहनेका लागि पनि आज उत्तम समय छ। तर पनि साथी आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आज आउन सक्छ। यात्रा कष्टकर नहोला भन्न सकिन्न भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशितिर लागौँ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनग्गे आम्दानी गर्न सकिनेछ। खनिज पदार्थ तथा पानीसँग सम्बन्धित कामबाट भने जस्तै आम्दानी हुनेछ। शिक्षा तथा ब्याङ्कसँग सम्बन्धित कामबाट अर्को भने जस्तै आम्दानी प्राप्त हुन्छ। प्रणय सम्बन्धमा नजिक हुने समय पनि छ र जीवनसाथीको सहयोगले राम्रा कामहरू पनि गर्न सकिन्छ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुनेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, अध्ययन तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार, शेयर बजारबाट आज कमाउन सकिनेछ भने थप लगानी बढाउने पनि वातावरण बन्नेछ। छोटो समयमा नाम र दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली आज छाउनेछ। प्रेम माया प्रेममा सामिप्यता बढेर तथा पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुने ग्रह योग छ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका अनि प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग छ। लामो दूरीको शैक्षिक अनि धार्मिक यात्राको प्रबल सम्भावना छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रुपियाँ पैसा कमाउन सकिने अनि आर्थिक रूपमा सबल हुने पनि ग्रह योग छ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, व्यापारमा मनज्ञ लाभ हुनेछ भने अकस्मात आम्दानीमा वृद्धि हुनेछ। अध्ययनमा सुधार भएर जाने योग रहेको छ। स्वास्थ्यमा सामान्य समस्या आए पनि हल गर्दै अगाडि बढ्न सकिन्छ। दिदी बहिनीहरूको सहयोग पाइने हुँदा मन आज प्रसन्न रहनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। आम्दानीमा वृद्धि हुने हुँदा दैनिक जीवन सहज रूपमा जिउन सकिनेछ। अध्ययन वा कामको सवालमा लामो दूरीको यात्रा योग पनि छ भनेर मकर राशिको राशिफल भनिएको छ। अब कुम्भ राशि, चलिआएका परम्पराहरूलाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमा पूरा हुनेछ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द पनि मिल्नेछ। आज परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछन्। छोटो दूरीको धार्मिक यात्रा पनि हुनेछ भनेर कुम्भ राशिलाई भनिएको छ। अब मीन राशि, वाद विवाद र प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पुराना समस्या तथा रोगहरू स्वतः हल भएर जानेछन्। आर्थिक अवस्था सुदृढ बनाउन चालिने कदमहरू स्वतःस्फूर्त रूपमा सकारात्मक दिशामा अगाडि बढ्नेछ। पढाइ लेखाइमा भने जस्तै सफलता आज हात लाग्ने योग पनि छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिने तथा जीवनसाथीसँग रमाइलो यात्राको प्रशस्त सम्भावना पनि छ भनेर मीन राशिलाई भनिएको छ। यो राशिफल लेख्ने ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो लेखे पनि आफ्नो कर्मलाई अगाडि बढाउन, नङ्ग्रा क्याउन छोड्नु हुँदैन भन्ने सन्देश जस्तै, म्यासेज जस्तै आज पनि आज कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकियो। अब विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर लागौँ। कार्यक्रमको दोस्रो भाग हो यो।
च्याटतिर देख्दैछु, मेसेन्जरतिर, फेसबुकतिर पनि दनादन म्यासेजहरू आइरहेको छ। यहाँहरू सबैलाई यो शुभकामनाको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म नियमित प्रस्तुतितिरै जान्छु। सामाजिक सञ्जालमा रक्षात्मक बनेपछि ओलीले चलाए झोले अभियान भन्ने शीर्षकको आजको यो पहिलो खबर छ। 2019मा भारतमा काङ्ग्रेस आईका नेता राहुल गान्धीले कुनै सन्दर्भमा चौकीदार नै चोर बने भनेर टिप्पणी गरेका थिए। नरेन्द्र मोदी र उनको दल भारतीय जनता पार्टी चर्को आलोचना गर्ने पार्टीको चर्को आलोचना गर्ने राहुल गान्धीको यही टिप्पणीलाई मोदीले अवसरको रूपमा लिए। मोदीले मै भी चौकीदार भन्ने नारासहित अभियान नै सुरु गरे। त्यसबेला मोदीले आफ्नो आधिकारिक ट्विटर ह्यान्डलको नाम पनि परिवर्तन गरेर चौकीदार नरेन्द्र मोदी राखेका थिए। त्यसपछि भाजपाका नेताहरूले आफ्नो ट्विटरको डिस्प्ले नामका अघिल्तिर चौकीदारी थप्न थाले। विपक्षीले नाटकको संज्ञा दिँदै अभियानको विरोध पनि गरेका थिए। भारतमा भाजपा र प्रतिपक्षीहरूको आरोप प्रत्यारोप संसददेखि सामाजिक सञ्जालसम्मै खुबै चलेको थियो। उनीहरूले आफ्नो लोकप्रियताको मापन सामाजिक सञ्जालबाट गर्ने गर्छन्। पछिल्ला केही वर्षमा भारतको हावा नेपालतिर पनि सर्दै आएको छ। समाजको गति कता दौडिरहेको छ भन्ने थाहा पाउने मापन यन्त्र नै सामाजिक सञ्जालहरू हिजो आज भएका छन्। यो सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको 2079 सालको निर्वाचनसम्म लोकप्रिय नै देखिन्थ्यो, तर पछिल्ला वर्षहरूमा सामाजिक एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियको ग्राफ बिस्तारै खस्किँदै गएको देखिन्छ। कतिसम्म भने कसैले प्रधानमन्त्रीको प्रशंसा गर्दा ती मान्छेहरूलाई नै झोले भनेर सामाजिक सञ्जालमा ट्रोल गर्ने सम्म भएको छ। पछिल्लो पटक एउटा किताब विमोचनमा गायक प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दा त्यसको असर उनको चलचित्र बसन्तलाई परेको थियो। सामाजिक सञ्जालमा एकदमै नकारात्मक प्रतिक्रिया आउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रिया स्वरूप झोले अभियान सुरु गरेका हुन् भनेर भनिएको छ। म झोले हो भनेर भनिएको छ। त्यो त भन्नै पर्दैन, जनतालाई थाहा छ तपाईँहरू कति साह्रो झोले हो भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। अब अर्को खबरतिर लागौँ। राइड सेयरिङले जनतालाई राहत, सिन्डिकेट तोडिने डरले व्यवसायीलाई आहत भन्ने शीर्षकमा अर्को खबर छ। 2073 सालमा नेपालमा टुटलले राइड सेवा सुरु गरेपछि अहिलेसम्म करिब एक दशकमा राजधानी काठमाडौँ, पोखरा, चितवन लगायतका सहरहरूको यातायातको नक्सा नै बदलियो। खास गरी दुई पाङ्ग्रे सवारी साधनमा तुलनात्मक रूपमा सस्तो भाडामा चढ्न पाउने भएपछि सार्वजनिक यातायातको भद्रगोल र ठगीबाट केही भद्रगोल र ठगीबाट केही भए पनि उपभोक्ताले राहत महसुस गरेका छन्। तर संसारभर उदाउँदो राइड सेयरिङलाई प्रोत्साहित गर्ने नियमन गर्नुपर्नेमा सरकार, सङ्घीय सरकार र सिन्डिकेटधारी यातायात व्यवसायीहरूको मिलोमतोमा त्यसको घाँटी निमोठ्ने प्रयास भइ नै रहेको छ। नेपालमा राइड सेयरिङ सुरु गरे लगत्तै यातायात व्यवस्था विभागले भनेको थियो, निजी सवारीले भाडा उठाएर यात्रु बोक्नु गैर कानुनी हो। विभागले अहिलेसम्म पनि त्यो अडान फेरेको त छैन। त्यसो हुनुमा यातायात व्यवसायीका विभिन्न माग, सिन्डिकेटधारी महासङ्घ, सङ्घ महासङ्घ बलियोको प्रभाव अनि जब गण्डकी सरकारले राइड सेयरिङलाई व्यवस्थापन गर्न भन्दै कानुन र नियमावली बनायो तब सिन्डिकेटधारी यातायात व्यवसायले सुरुमा त्यो प्रदेशमा र सोमबारदेखि देशैभर आम हडताल गरिरहेका छन्, जसले देशभरका जनताले शास्ति त पाएकै छन्। सरकार न जनतालाई निजी व्यवसायको विकल्पमा यातायातका साधन उपलब्ध गराउन सकेको छ, न अत्यावश्यक सेवामा सूचीकृत यातायात सेवामा हडताल गर्ने व्यवसायहरूलाई नै कारवाही गर्न सकेको छ। सार्वजनिक यातायातमा सिन्डिकेट कायम गरेर विभिन्न सङ्घको आह्वानमा यातायात हडताल भएपछि अहिले दुईवटा विषय बहसमा आएको छ। पहिलो सार्वजनिक यातायात सिन्डिकेट खारेजी र अर्को राइड सेयरिङको नियमन। किनभने सार्वजनिक यातायात व्यवसायीको आन्दोलनले सर्वसाधारणलाई शास्ति पारेको बेला राइड सेयरिङ कम्पनी र राइडरहरूले मौकाको फाइदा उठाउँदै उच्च भाडा असुलेपछि यात्रुहरू भने दोहोरो मारमा परेका छन् भनेर सुरु गरेको छ। धेरै लामो छ यो, दशकदेखि बहस एउटै छ, तर यसको समाधान अहिलेसम्म आएको छैन। कानुन बनाउँदा पनि व्यवसायीलाई सुख छैन, नबनाउँदा सरकारलाई भन्ने विभिन्न थप यसमा उपशीर्षकहरू राखेर समाचारहरू अगाडि बढेकै छ। अब अगाडि जाउँ। सरकार र यातायात व्यवसाय बीच जुटेन सहमति, बन्द भने निरन्तर भन्ने शीर्षकको अर्को खबर छ। यो कति बेलासम्मको खबर हो भनेदेखि 20/10 भनेको हिजो बेलुका 19 गते बेलुका 20:10 सम्मको खबर हो यो। यातायात व्यवसायी बीच वार्तामा सहमति जुटेको छैन भन्ने कुराहरू यसमा उल्लेख गरिएको छ। थप केही समाचार तातो आयो भने फेरि हामी पनि पस्कौँला। हिजो बेलुका 8:10 सम्मको समाचार। केन्द्रीय ब्याङ्कले एकै दिनमा 1.5 खर्ब तरलता खिच्यो, निक्षेप सङ्कलनको ब्याजदर पनि बढ्यो भन्ने शीर्षकको अर्को खबर छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार मात्रै 1 खर्ब 57 अर्ब तरलता खिचेको छ। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको उक्त रकम निक्षेप सङ्कलन उपकरण र निक्षेप स्थायी निक्षेप सुविधा मार्फत खिचेको हो। ब्याङ्किङ प्रणालीमा अधिक तरलताको समस्या जटिल पनि बन्दै गइरहेको छ। केन्द्रीय ब्याङ्कले तरलता व्यवस्थापनमा सहज हुने भन्दै 4% अनिवार्य नगद मौजदातको दैनिक कायम गर्नुपर्ने सीमा 70बाट बढाएर 90%सम्म पुर्याएको छ। तर पनि वित्तीय प्रणालीको अधिक तरलताको समस्या व्यवस्थापन गर्न झनै जटिल देखिएको हो। आर्थिक गतिविधिमा आएको सुस्तता ब्याङ्कहरूको लगानी भन्दा पनि असुलीमा केन्द्रित हुँदा कर्जाको मागमा कमी आएकोले अधिक तरलताको समस्या बढ्दै गएको हो। यसका साथै रेमिट्यान्स आप्रवाहमा आएको निरन्तर सुधार र निर्यात बढ्दा वित्तीय प्रणालीमा निक्षेप थपिएको तुलनामा कर्जा बढ्न नसक्दा पनि समस्या भएको हो भनेर जिन्दगीमा पैसै पैसा हुँदा पनि पिरलो, यसै पनि पिरलो, उसै पनि पिरलो, महाप्रसाद झुसे निस्किँदा अर्का पौडेल आउँदा पनि झनै पिरलो भनेर गीत गाउनु पर्ने भएको छ। अझ शेयर बजारको कुरो गऱ्यो भने त गुवा गुवा गरेर रुने स्थिति बनाएको छ। अब आइएमएफको टोली नेपाल आएको रहेछ। आइएमएफको मिसन प्रमुखसँग अर्थमन्त्रीको भेटवार्ता भन्ने शीर्षकको अर्को खबर छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको मिसन प्रमुख सरवत जहान बीच भेटवार्ता भएको छ। सो अवसरमा अर्थमन्त्री पौडेल र मिसन प्रमुख जहान बीच छैटौँ समीक्षा, संरचनागत सुधार लगायतका विषय छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ भनेर यो हिजो अर्थ मन्त्रालयमा भएको भेटघाटको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको थियो। अब हिजो बजार बढ्छ भनेर बुरुक्क हाल्ट भनेर बसेकालाई राष्ट्र ब्याङ्कका गभर्नरले प्याच्च बोलिदिए दिउँसो कारोबार समयमा। अब अलिअलि उधारै कारोबारीलाई यति भएपछि के चाहियो? ब्याङ्कको ऋणमाथि सीमित व्यक्तिको नियन्त्रण छ, परिवर्तन गर्नुपर्छ भनेर गभर्नरले यति बोलेपछि उधारो कारोबारीलाई के चाहियो? नेपाल राष्ट्र ब्याङ्क प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ऋणमाथि सीमित व्यक्तिको नियन्त्रण भएको भन्दै त्यसमा परिवर्तन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको सोमबारको बैठकमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलको क्रममा उनले यस्तो कुरा बताएका हुन्। वित्तीय क्षेत्रको ऋण केन्द्रीकृत हुनबाट बचाउने गरी यो विधेयक आएको उनले बताएका छन्। हाल ब्याङ्क तथा वित्तीय संस्थाबाट 19,40,000ले ऋण लिएकोमा 0.01%ले 3.9% मात्र ऋण प्रयोग गरेको उनले बताएका छन्। केही व्यक्तिहरूको हातमा धेरै ऋण गएको हो कि जस्तो देखिन्छ, गभर्नर पौडेलले भन्छन्। त्यसले उत्पादकत्वमा राम्रो गरेको छ वा छैन हेर्नै पर्ने देखिन्छ। ब्याङ्क वित्तीय संस्थाका सञ्चालकहरूले कर्जा लैजान पाउने कि नपाउने, पाउने भए कति पाउने भन्ने विषयले विधेयकमा स्थान पाएको उनको भनाइ छ। अहिले हामीले देखेका चुनौती स्वार्थको द्वन्द्वलाई कानुनी रूपमा निरूपण गर्न खोजिएको देखिन्छ, उनले भनेका छन्। ब्याङ्क वित्तीय संस्थासँग भएको पैसा भनेको एक अर्थमा देशको पैसा भएको उनले बताएका छन्। देशको पैसा भनेको कमन टुल जस्तो हो, यसले सकेसम्म पाउनुपर्छ। ब्याङ्किङ एकदमै अनुशासनमा चल्नुपर्ने क्षेत्र पनि भएको उनले बताएका छन्। वित्तीय क्षेत्रको मुख्य दायित्व सबैभन्दा तलको वर्गले ऋण पाओस् भन्ने नै हुनुपर्ने उनले बताउँछन्। एकजनाले 1 अर्ब ऋण लिँदा भन्दा 1000 जनाले 10 लाख रुपियाँ ऋण पायो भने देश माथि जान्छ उनको भनाइ छ। तलको मान्छे माथि गयो भने स्वत माथिकालाई सहयोग हुने उनको तर्क छ भनेर अब सबै सम्पत्ति नभएकालाई पनि ऋण दिने, 3 ठाउँमा कोल्याटरल ल्याप्चे लाएर, अब धितो राखेर, स्टक पनि धितो राखेर, अनि घरकै श्रीमती 2-3 वटा छन् भने तिनलाई पनि लर ल्याप्चे लाएर पर्सनल ग्यारेन्टी दिएर बल्ल ऋण दिन्छन्। एउटा सामान्य मान्छेले ऋण कसरी पाउँछ? ए है, ए है, खोइ नियामक निकाय नि यस्तै छन् है भन्नुपर्छ। अब बन्द फिर्ता लिन यातायात व्यवसाय सहमत भन्ने खबर चाहिँ अर्को खबर छ। यो सत्य तथ्य के हो यहाँहरूले आफै हेर्नु होला। मैले समय चाहिँ यो 20 गते 6:26 आज बिहानको खबर हो। यो चाहिँ यातायात व्यवसायीहरूले सार्वजनिक यातायात बन्दको कार्यक्रम फिर्ता लिन सहमत भएका छन्। रातो नम्बर प्लेटका सवारी साधनले पनि बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गर्न प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्न तयार भएपछि यातायात व्यवसायीहरू पनि देशव्यापी चक्काजामको कार्यक्रम फिर्ता लिन सहमत भएका हुन्। लो सरकारलाई नेउरीमन्टी नबनाएछन्। सोमबार राति सरकारी वार्ता टोली र सार्वजनिक यातायात व्यवसायीका प्रतिनिधिहरूबीच भएको तेस्रो चरणको वार्तामा यो सहमति भएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले प्रधानमन्त्री कार्यालयले जति चाँडो गण्डकी प्रदेश सरकारलाई पत्राचार गरेर गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गर्छ त्यति चाँडो आफूहरूले चक्काजामको कार्यक्रम फिर्ता लिने बताएका छन् भनेर भनिएको छ। अब त्यो चिठी जानु पर्यो, उता स्थगनको सूचना आउनु पर्यो, अनि बल्ल यातायात फिर्ता। व्यवसाय पनि पुरै अजीर्ण भएर बसेका छन्। गाह्रो छ यिनलाई पनि। एक महिना जति बन्द भयो भने आफै थाहा पाउँथे, त्यसपछि ब्याङ्कले ट्याक्क फोन गरेर लिलामी ठोक्दैछ। अब आइसिसी क्रिकेट विश्वकप लिग 2 भन्ने शीर्षकको हिजो बेलुका राति चाहिँ हिजो राति एउटा सुखद खबर आएको रहेछ। लिग 2 क्रिकेटको खबर हो यो। करणको शानदार ब्याटिङमा नेपालको कीर्तिमानी जित भनेर यो क्रिकेटमा दिलाएको जितको खबर छ। नेपालले स्कटल्यान्डलाई एक विकेटले पराजित गर्दै आइसिसी क्रिकेट विश्वकप लिग 2 को पहिलो खेल जितेको छ। करण केसीले 41 बलमा अभिजित 56 रन बनाएर नेपालको जितमा महत्त्वपूर्ण योगदान पनि गरेका थिए। नेपालले यस खेलमा एकदिवसीय क्रिकेटमा सबैभन्दा उच्च रनको लक्ष्य पुरा गर्दै नयाँ कीर्तिमान पनि बनाएको हो भनेर भनिएको छ। हिजो भएको नेपाली क्रिकेट लिग 2 को कुरा हो यो। नेपालले पहिलो खेल राम्रोसँग जितेको छ अन्तिम अन्तिम बलमा। अब अफ्ताब आलम प्रकरणको कुरा छ, प्रहरी रिपोर्ट भन्छ विस्फोटमा 2 जना मारिएका हुन्, तर उच्च अदालतको जिकिर छ कहीँबाट पनि त्यो मारिएको पुष्टि भएन भनेर यो बडो विवादित छ। अब अदालतको फैसलालाई हामीले बोल्न मिल्दैन, गाह्रो छ हेर्नुहोस्। तर अलामको हिजो आजको भिडियो र अडियोहरू सुन्न थाल्यो भने यस्तै छ भन्दै लागौँ अनलाइन खबरलाई आज यति नै छोडेर 20 सालका सामग्रीहरूतिर। अब लगानीकर्तालाई बारम्बार झुक्काउँदै बजार प्राविधिक रूपमा अबको सम्भावना कस्तो हो भनेर एउटा छोटो समयको यो डे टाइम फ्रेमको हो र पछिल्लो ट्रेन तीनवटा यो एकदमै ग्याप अपमा ओपन हुने, त्यसपछि बेलुका रातोमा बन्द हुने, एउटा चाहिँ हरियोमा बन्द भए पनि क्यान्डल चाहिँ रातो छ। यो चारवटा रातो क्यान्डलको आसपासमा एउटा ट्रेन्ड लाइन खिचिएको छ। अघिल्लो 12 बजु क्यान्डलदेखि पछिल्लो सानो 12 बजु क्यान्डलबाट तान्दाखेरि हायर हाई हायर लो बनाउँदै गरेको हो भनेर उहाँहरूले देखाउन खोज्नु भएको छ। यो स्थिति हो होइन थाहा छैन, भोल्युमले पनि साथ दिएको छ भनेर भनिएको छ। थप समाचार अगाडि बढ्छ, सिधै निष्कर्षमै जाउँ कि भनेको निष्कर्ष रहेनछ। जेठ महिना लागेपछि पुँजी बजारमा केही सकारात्मक समाचारहरू पनि आउन थालेका थिए। यो सँगै लगानीकर्ताहरूमा केही उत्साह पनि देखिन थालेको छ। जेठको पहिलो साता नयाँ गभर्नर निश्चित भएपछि बजारमा सकारात्मक सर्किट लागेर हल्ट हुने लगानीकर्ताले बोल्दै आएका थिए। तर यो सँगै जेठ 7 गतेको इन्ट्राडे कारोबार 93 अङ्कले बढ्यो, अन्त्यमा त्यो घटेर नै बन्द भयो। अनपेक्षित रूपमा बजार घटेपछि लगानीकर्ता वाल्ला र जिल्ला परे। त्यो जब जिल्ला परेका लगानीकर्ता गभर्नर आएपछि अप्रत्याशित रूपमा मौद्रिक नीतिको समीक्षामा जोखिम बार घटाइयो। त्यसपछि त झन् जेठ 12 गते बजार हल्ट हुन्छ भनेर बुरुक्क मान्छे उफ्रे। अनुमान पनि लगानीकर्ताहरू लगाए, तर बजार घटेर नै बन्द भयो। त्यसपछि बजेट आयो र बजेट पछि खुलेको बजारले पनि यस्तै लगानीकर्तालाई निराश बनायो। आज पनि लगानीकर्ताले बजेट राम्रै आएको र हल्ला भए जस्तो लाभकर नबढेको भन्दै बुरुक्क उफ्रेका थिए। सर्किटै लाग्ला भनेर हल्ट हुने अपेक्षा पनि लगानीकर्ताले गरेका थिए। त्यसरी पछिल्लो पटक बजारले 2 सातामा लगानीकर्ताहरूलाई 3 पटकसम्म झुक्काइहाल्यो। बजार बढेर हल्ट त हुन त के टाढाको कुरा, पछिल्लो 2 महिनादेखि बजार 2700 भन्दा माथि बन्द हुन सकेको छैन। इन्ट्राडेमा 2700 माथि कारोबार हुन्छ, तर 2 बजेपछि ओह्रालो लाग्छ अनि तलै खसेर बन्द हुन्छ, अनि दिनभरि बढेको बजार अन्तिममा रातै। किन बढ्न सकेन बजार? केही ब्रोकरहरूका अनुसार बजारमा नयाँ लगानीकर्ता नयाँ पैसा आउन सकिरहेको छैन। धेरै लगानीकर्ताले उधारोमा कारोबार गरेका छन्, उनीहरूले खातामा सेयर आउने बित्तिकै बिक्री पनि गरिहाल्छन्। केही लगानीकर्ताहरू भने बजारमा अझै आशा जीवित रहेको पनि तर्क गर्छन्। कारोबारले बजारलाई साथ दिएको र लामो समय साइडवेजमा गएको कारण बजार माथि जान समय लागेको उनीहरूको तर्क पनि छ। अहिले बजारमा खास गरी प्राविधिक पक्ष हेरेर कारोबार गर्ने अल्पकालीन लगानीकर्ताहरू बढी हाबी देखिन्छन्। उनीहरू यसअघिको 2745को बिन्दु ब्रेक नगरेसम्म बजारमा इन्ट्री गर्न मान्दैनन्। यी र यस्तै कारणले अहिले बजारले गति लिन नसकेको तर्क ब्रोकरहरूले पनि गर्छन् र बजारमा यस्तै कुराहरू भेटिन्छन्। अब त्यसो हो भने प्राविधिक रूपमा नेपालको बजार कस्तो छ भनेर हेऱ्यो भने पछिल्लो पटकको बजारको ट्रेन्ड लाइन र क्यान्डलस्टिकबाट बजारलाई निहाल्यो भने 2730 देखि 2740 आसपासको बिन्दुको बिचमा कडा प्रतिरोधको सामना गरेको देखिन्छ। आज 2695 94 बिन्दुमा बन्द भएको बजारमा यदि 2675 बिन्दुभन्दा माथि टिकेर कारोबार हुन्छ भने 2740 बिन्दु आसपासको चट्टानी प्रतिरोधलाई बजारले ब्रेक गरेर माथि लाने सम्भावना अझै पनि जीवितै रहन्छ भनेर 2675 भन्दा माथि नै रह्यो भने चाहिँ आश नमारौँ भन्ने कुरा आयो। सेयर बजारमा लगानी गर्न जोखिमपूर्ण हुन्छ। यदि यो विश्लेषण पढेर झ्याप्पै सेयर किनेर घाटा खानुभयो भने हामीलाई त बाल भन्ने कुरोको समाचार छ। यो अन्तिममा नोट लेख्नु भएको छ, सिफारिस चाहिँ होइन भनेर भन्नुभएको छ। समाचार लेख्या भएर सेयर किन्न गयो भने त ऐया ऐया हो नि। अब जीवन बिमा कम्पनीहरूको बिमा शुल्क आर्जन झन्डै 15%ले बढ्यो, सबैको व्यवसायमा ग्रोथ भनेर भनिएको छ। तर के गर्नु, 1550मा किनेका सेयर अहिले 800-900तिर आइपुगेका छन्, प्रोभिजन ठोकेका छ, बसिया छ। यस्ता लाइफ इन्सुरेन्स भएपछि सब खेलाडीका भरिया, अनि यहाँ बुम बुम गरेर भर्नु परेको छ। अनि किन यो लाइफ इन्सुरेन्स किन बढेन भन्छन्, सब खेलाडीको भरिया, प्रोभिजन हान्दै ठिक्क छ, गाह्रो छ नि। वार्षिक औसत 27% लाभांश दिएको शिखर इन्सुरेन्सको अबको यात्रा कस्तो? हिजो बल्ल बल्ल बोनस सेयर आइछ 2 वर्ष, हेर्नुहोस् गाह्रो छ। इलिट वेब निष्कर्ष हेरिहालौँ सिधै, बिचको के पढ्नु, 4 वर्षदेखि दुःख दिएछ, काँध गलिसकेको छ। दोस्रो बजारमा आधारभूत रूपमा यो कम्पनी राम्रै देखिन्छ, चुक्ता पुँजी बराबर नै जगेडा कोष देखिन्छ। अघिल्लो आर्थिक वर्षको यही समय अवधिको तुलनामा कम्पनीको रिटर्न अन इक्विटी प्रतिशत आम्दानी र खुद मुनाफा भन्ने घटेको देखिन्छ। प्राविधिक रूपमा कम्पनीको मूल्यलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा ओभरसोल्ड जोनमा चलेको देखिन्छ। यो कम्पनी लगानीकर्ताहरूको लागि मध्यकालीन र दीर्घकालीन समयको लागि चाहिँ लगानी उपयुक्त हो भनेर अन्तिममा 20 साल निष्कर्ष लेखेको रहेछ। धेरै लामो छ, सपोर्ट कहाँ छ, रेजिस्टेन्स कहाँ छ हेर्नु होला। म त यो कम्पनीको नाम सुन्नु कि एकचोटि दिन तर्सिन्छु, हेर्नुहोस्।
बजेटले निजी क्षेत्रलाई उत्साहित बनायो, कार्यान्वयनमा चुक्नु भएन। बजेट निजी क्षेत्रलाई उत्साहित बनाउने गरी आएको हो, कार्यान्वयनमा चुक्नु भएन भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। यो नाफिजको कार्यक्रम जस्तो लाग्छ मलाई। यो इकोनोमिक मिडिया सोसाइटीको कार्यक्रम रहेछ, इम्सनको कार्यक्रम हो। यो कार्यक्रममा उहाँले व्यक्त गर्नुको विचारलाई बिच सालले लेखेको छ। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर 7वटाबाट उच्च बिक्री चाप भनिएको छ। को को रहेछन् हेरिहालौँ। नासा 52 करोड खरिदमा 40 करोडको बिक्री, नासाबाट 22 रेसियो एकदम राम्रो छ, खरिदै बढी छ। भिजन 34 झन्डै 38 करोड खरिदमा 37 करोडको बिक्री छ, बराबर जस्तै देखिन्छ। इम्पेरियल सेक्युरिटी ढलान ब्रोकर, पैसा यिनलाई चाहिएको छ, 28 करोड खरिदमा 43 करोडको बिक्री छ। ढलान हुन्छ भन्ने अरूलाई टुप्पा किनभने आफू खेदा ल्याएर बेच्ने, यस्ता तालले पैसा काँडा कमाउने, 1 करोड छ भने ल्याउ न भन्ने ब्रोकर हो यो। हेर्नुहोस् यस्तो ताल छ। यिनले अझ ठुला कुरा गर्छन्, बजारले धेरै माथि जान्छ, आफू चाहिँ बेचेछ माथि जान्छ भने। त्रिशक्ति सेक्युरिटिज अर्को हो, 31 करोडको खरिदमा 32 करोडको बिक्री, 22 रेसियो लगभग उस्तै छ। अनलाइन सेक्युरिटिज अर्को पैसा चाहिने ब्रोकर यी पनि हुन्, बुम बुम भन्दै ठेल्ने, 26 करोडको खरिदमा 34 करोडको बिक्री, गाह्रो छ यिनलाई पनि। हिजो आज टिएफ साउजी गइ गए, अब अहिले बसेकालाई बडो पिर छ। सनी सेक्युरिटिज अर्को ब्रोकर, यो पनि राम्रै ब्रोकर हो, 31को खरिदमा 24को बिक्री, 22 रेसियो राम्रो छ, खरिद बढी छ शनिबाट। आर्यतारा इन्भेस्टमेन्ट 23को खरिदमा 28को बिक्री छ, अलिकति बिक्री दबाब रहेछ आर्यतारामा पनि। श्रीहरि 57, 20को खरिदमा 23को बिक्री, यता पनि पैसा चाहिएछ। डाइनामिक मनी म्यानेजर 19को खरिदमा 24को बिक्री छ, यिनलाई पनि पैसा चाहिएछ। दक्षिणकाली इन्भेस्टमेन्ट 16को खरिदमा 23को बिक्री छ, हेरेर पैसा चाहिएको, गाह्रो छ यिनलाई पनि, के भन्नु र खै धोका दिनेलाई। लो अब 20 साल यति छोडेर नेपाली पैसातिर लाग्यो। ल अब चाहिँ ठ्याक्कै बुदासहित आएछ यो समाचार चाहिँ पढिहालौँ, तातो समाचार हो यो। सरकार र यातायात व्यवसायी बीच 6 बुँदे सहमति जुट्यो भन्ने शीर्षकको खबर हो। 6वटा बुँदा चाहिँ के के छन् थाहा छैन, तर भनिएको छ सरकार र यातायात व्यवसायी बीच सोमबार दिनभर र रातिसम्म भएको छलफल सकारात्मक र समस्या समाधानमा केन्द्रित भएको छ। सरकार र यातायात व्यवसायी बीचको वार्ता 6 बुँदे सहमतिको मस्यौदा तयार गर्दै टुङ्गिएको हो। गण्डकी प्रदेश सरकारले निजी सवारी साधनलाई भाडामा सञ्चालन गर्न पाउने गरी नियमावली निर्देशिका बनाएर कार्यान्वयनमा लैजान लागेको भन्दै त्यस विरुद्ध यातायात व्यवसायीले आन्दोलन थालेका थिए भनेर भनिएको छ। 6 बुँदे सहमति गरेर आन्दोलन भएर छ। ल यो खबर तातो अनलाइन खबर, यो नेपाली पैसा खबर मैले यहाँहरूलाई सुनाएँ। ट्रेड टावरको आइपिओमा आवेदन दिने आज अन्तिम मिति भनिएको छ। यदि भर्न बाँकी छ भने अर्को एउटा प्रतिस्पर्धी पनि थप्नुहोस्। अब 6.5 गुणा 7 गुणा भइसक्यो, पर्ने त होइन तैपनि के। अब रिलायबल नेपाल लाइफ इन्सुरेन्सले तोकियो बुक क्लोजको मिति बोनस सेयर वितरण गर्दै भन्ने अर्को खबर छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले असार 2 गते 8औं वार्षिक साधारण सभा बोलाएको छ। सभा अम्रपाली ब्याङ्क्वेट भाटभटेनी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनीले सेयरधनीहरूलाई आर्थिक वर्ष 80-81को मुनाफाबाट 12% बोनस सेयर र कर तिर्नको लागि 0.63% गरी कुल 12.63% लाभांश प्रस्ताव पेश गर्नेछ भने बुक क्लोज चाहिँ जेठ 26 गते रहेछ। तसर्थ जेठ 25 गते कायम गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन सक्नेछन् र बोनस पनि पाउन सक्नेछन् भनिएको छ। 12% बोनस सेयरको लागि रिलायबल नेपाल लाइफले बुक क्लोज तोकेछ। खाना मन छ भने खानुहोस्, बेच्न मन छ भने अहिले बेचेर भाग्नुहोस्। अब साइडवेज मार्केट, दिक्क लाग्दो, बोरिङ, हैरान, हाई काट्ने मार्केट। स्टक रोटेसन ट्रेन्ड हाबी, किन सुस्त छ समग्र बजार? यो अहिले बजारको प्रवृत्ति हो। पहिला पहिला सेक्टर रोटेसन हुन्थ्यो, हिजो आज स्टक रोटेसन भइरहेको छ। यो तपाईँ हामीले देखेको कुरा हो। सेक्टर रोटेसन सेक्टर रोटेसन भनेर बस्नेलाई हिजो आज त्योभन्दा पनि अग्रगामी भएर खेलाडीहरूले स्टक रोटेसन गरिरहेका छन्। यो कुरा पढ्न चाहनुहुन्छ भने नेपाली पैसामा छ, त्यति मात्रै भने। अब जाउँ अर्को खबरतिर। धमाधम सञ्चालनमा आउन थाल्यो नयाँ टिएमएस, पाइपलाइनमा पनि थुप्रै ब्रोकरहरू छन् भन्ने कुराको चर्चा छ। नयाँ टिएमएस, त्यो अक्षर चाहिँ, त्यो लेआउट चाहिँ सानो अक्षरहरू भयो। यो कम्प्लेन पनि कसैले गर्दैन कुन्नी, यसो हेरेको चस्मा पनि बडै मानको लाउनु पर्ने रहेछ, जुम गरेरै आफ्नै त्यो डेस्कटपको त्यो पहिला ब्याकग्राउन्ड हेर्नुपर्छ, गाह्रो छ, कसैले भनिदियो हुन्थ्यो। डलर दबावमा हुँदा पनि एसियामा सबैभन्दा कमजोर प्रदर्शन गर्ने मुद्रा बन्यो भारु, अझै कमजोर बन्न सक्ने भनेर भारतीय मुद्रा कमजोर बन्दै गएको र त्यसले नेपाललाई पनि असर गर्न सक्ने समाचार यो नेपाली पैसामा आएछ। पढ्नु त पऱ्यो, के गर्ने, गाह्रो भए पनि। 5 महिनामा 5 लाखभन्दा विदेशी पर्यटकहरू नेपाल आए। पछिल्लो पटक होटल सेक्टरमा देखिएको चमक यिनै नै कारणले पनि हो। बजेटमा त्यसपछि अब यो डेटामा हेऱ्यो भने विदेशी पर्यटकहरू नेपालमा राम्रै पर्यटक सङ्ख्या, जुन यो बस लिएर आउने होइन, पासपोर्टै बोकेर आउने पर्यटकहरूको सङ्ख्या राम्रो उल्लेखनीय वृद्धि छ भनिएको छ। शिखर इन्सुरेन्सको 10% बोनस सेयर नेप्सेमा सूचीकृत भएर छ। Listing of 10% bonus share of Shikhar Insurance Company Limited SICL भनियो। 26,81,518 units bonus share of Shikhar Insurance Company Limited SICL has been listed in NEPSE. ल, खातामा आज भने आज कारोबार गर्न पाइयो, छैन भने भोलि, आज आयो भने भोलिबाट। रवि लामिछानेलाई झुटा मुद्दा लगाएको हो भन्दै रासोपाले प्रतिशोध विरुद्ध बृहत अभियान चलाउने भन्ने समाचार सेतोपाटीमा छ। ल, काम पाइनेस बुढी के जाति कनाई, यस्तै तालले चल्छ। दिदी भिनाजु र सालाको साझेदारीमा चलेको रोयल किचन, यो रोयल किचन तपाईँले नाम सुन्नुभयो होला। यो दाङ तुलसीपुरको केन्द्र मानिने बिपी चोकबाट पश्चिमतर्फ तुलसीपुर बस पार्क जाने बाटोमा छ Royal Food Kitchen and Restaurant. त्यसका सञ्चालक हुन् रामबहादुर घरती र चेतना उहाँहरूले चलाएको यो व्यवसाय दिदी भिनाजु र सालाको साझेदारीमा चलेको रोयल किचन भनेर भनिएको छ। उहाँहरूको यो व्यापार व्यवसायको चर्चा छ। दाङबाट नारायण खड्काले लेख्नुभएको हो, कम समयमै रेस्टुरेन्टको कमाइबाट ऋण तिर्न सफल भयौँ भनेर उहाँहरूले भन्नुभएको छ। एउटा स्टार्टअप व्यवसाय मोफसलमा बसेर पनि सफल भएको चर्चा सेतो पार्टीले गरेको छ। आजको समस्याको जरो नयाँ व्यवस्था तर पुरानै सोच हो भनेर भने कसले भन्दा कृष्णप्रसाद सिटौलाले भनेका छन्। ल हेर्नुहोस्, समस्याको जरो हामी नै हो भनेर अन्तिममा टिको लाएछन्। गृहमन्त्रीको राजीनामा अड्कियो, तीन दलका शीर्ष नेताको बैठक भएन सहमति भनेर हिजो सिंहदरबारमा बसेर अलगै कुर्सी दिँदा पनि प्रचण्डले मानेनछन्। यो कुरो अभियान दैनिकमा लेखेको छ। सामुदायिक लघुवित्तको 1,45,000 भन्दा बढी किता संस्थापक सेयर सर्वसाधारणमा परिणत। दुबई पुरा दियो, त्यहाँबाट पनि उतै अर्कै खाडी मुलुकतिर अर्को खाडी मुलुक भगाउँछ जस्तो छ। यही सामुदायिक लघुवित्तले हेर अझ कन्भर्जन सकिएन, यो त उडाउने हो भनेर 1800मा उडाएको, लास्टमा दुबई उडा, अब अझ कहाँ उडाउने हो। अब हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्टको सिइओमा थापा नियुक्त, यो खबर पनि आएको छ। Hydro electricity investment and development company लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओमा प्रजेश विक्रम थापा नियुक्त भएका छन्। जेठ 15 गते बसेको सञ्चालन समितिको बैठकले थापालाई सिइओ नियुक्त गर्ने निर्णय गरेको हो भनेर हामीले हिजो पनि पढेका थियौँ। यो आज पनि हाइलाइट भएर चाहिँ समाचार। हिजो इन्भेस्टमेन्ट सेक्टर बढेको, त्यही माथि एचआइडिसिएलका दुवै स्टकले बढाएको देख्दाखेरि त ओहो चिरिपै पारे, दुश्मन हेरेको हेरै बनाए। बेला किन्ने त बुमबुम भने, अब हिजो किन्ने त फेरि डराएर होला, आज बढायो भने त झन् ओहो हिजो छुट्टी छ भन्ने होला। गाह्रो छ फेकेलाई, कम त गाह्रो। सामान्य बजारमा 9 अर्ब 22 करोड कारोबार, हिजो भएको कारोबारमा आधारित समाचार हो यो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.60 अङ्कले बढेर 2694.66 बिन्दुमा कायम भएको छ। सोमबार 314 कम्पनीको 2,20,31,881 किता 83,016 पटक खरिद बिक्री हुँदा 9 अर्ब 22 करोड 63 लाख 22,933 बराबरको कारोबार भएको छ। विकास ब्याङ्क 0.29, त्यसपछि वित्त 0.18, होटेल पर्यटन होटेल पर्यटन 2.39, लगानी 2.28, जीवन बिमा 0.23, म्युचुअल फन्ड 0.01 र अन्य समूह 0.36 प्रतिशतले बढेको छ भने अरू सबै शीर्षकमा रातो पोतियो। सोमबार कारोबारमा ओमेगा श्री फार्मास्युटिकल्स, प्योर इनर्जीलाई सकारात्मक सर्किट लाग्यो। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै छ, धेरै 6.4। यी पत्र लेखाए पनि ऐया ऐया हुने गरी लेख्छन्, नेपाली र अङ्ग्रेजी अङ्क पनि गणित पनि नेपालीमा लेख्छन्। हौ, यी पढ्ने बेला पास भएका आउने फेल भएका थाहा छैन। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा सोमबार सबैभन्दा धेरै डाङ्दी ग्रुप पावर लिमिटेडको 86,47,000 86,47,38,000 बराबरको 22,02,633 किता सेयर किनबेच भएको छ। पुरै कम्पनी नै सक्छन् क्या 400को हाराहारीमा। डाङ्दी ग्रुप किने किनै छन्, बेचे बेचै छन्, ठेले ठेलै छन्, ताने तानै छन्। कम्पनी नै यही 400मा सक्ने भयो सबै। विश्व ब्याङ्कद्वारा 25 करोड 70 लाख अमेरिकी डलर ऋण स्वीकृत भएर छ। यो खबर कारोबार दैनिकमा भएको हो, जानकारी गराएँ। लागु अर्को खबरतिर। सिन्डिकेट तोडिने भएपछि सार्वजनिक यातायातमा हडताल, संविधान विपरीतको कार्यलाई सरकारकै संरक्षण भनेर पछिल्लो पटक भएको सरकारले नै गरेको हो भनेर यो ज्योति दाहाल लगायतका कुराहरूले भनेका छन्। यो उपभोक्ता अधिकार कर्मीहरू। दलित परिवारले प्रयोग गर्दै आएको बाटो छेकेर मन्दिरको पर्खाल बनाइयो भनेर मध्य प्रदेशको खबर हो। यो लाहानबाट आएको समाचार हो। यस्तै छ देशमा, हुने खानेलाई सबै छ, गाह्रो छ दुखी गरिबलाई। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को कुरा हो। करण चम्किँदा स्कटल्यान्ड विरुद्ध नेपालको रोमाञ्चक जित भन्ने शीर्षकको खबर छ। मैले अघि पनि पढेर सुनाएँ, नेपालले जित्यो पहिलो खेल। दरबार हत्याकाण्डको स्मृतिमा दीप प्रज्वलन भन्ने खबर छ। हिजो कमलादी गणेशमा पुगेर यो दीप प्रज्वलन गरेको राजपरिवार हिमानी शाह, त्यसपछि हृदयेन्द्र वीरविक्रम शाह लगायतका जनताहरू पुगेका थिए त्यहाँ। यो फोटोसहित खबर नागरिक दैनिक लेखेको छ। समस्या समस्यामा योगी समुदाय भनेर एउटा खबर छ। योगी समुदायको कुरा यो आएको खबर चाहिँ कहाँबाट हो भने गोर्खाबाट आएको हो। शिरमा सर्फ साफा, कानमा कुण्डल, ज्यानमा ज्यारीकोट र कुर्ता, घाँटीमै नाथ जनै, जाँगमा धरो कछाड, 60 वर्षका बलदेवनाथ योगी राति सुत्दा बाहेक सधैँ यही पहिरनमा हुन्छन्। शिरदेखि पाउसम्म पहिलो पहिरनमा हिँड्दा भेट हुने सबैले उनलाई बाबा महाराज भनेर सम्बोधन गर्छन्। त्यसमा उनलाई अनुपम खुसी मिल्छ। आनन्द दिने यो पहिरन लगाउन उनले 23 वर्षको उमेरदेखि सुरु गरेका हुन् भनेर भनिएको छ। गोर्खा नगरपालिका 9 ठिङ्गुरे स्वार स्थित योगी गाउँ र मौलिक पोसाकमा सजिएका गोर्खा नगरपालिका 9 ठिङ्गुरे स्वारा बलदेवनाथ योगी, तस्बिर शिव उप्रेतीको हो भनेर भनिएको छ। यो खबर, यो लेख हो खास समाज शीर्षकमा सम्पादक यो अन्नपूर्ण पोस्टले लेखेको। अब जाउँ बिजनेस पानातिर। ट्रेड टावर लिमिटेडको आइपिओमा आवेदन दिने आज अन्तिम दिन भनिएको छ। भरेर बाँकी छ भने हेर्नु होला, रिजेक्ट भएको छ भने हेर्नु होला। कहिलेकाहीँ पैसै पैसा नभएर त्यही पनि रिजेक्ट हुन सक्छ। एक थान बजेट प्रस्तुत गरेर मेरो कर्तव्य पुरा भएको छैन, कार्यान्वयन पनि गर्छु भनेर अर्थमन्त्रीले हिजो त्यो नाफिसको कार्यक्रममा भनेको जस्तो लाग्छ, यो इम्सनको कार्यक्रममा भनेको जस्तो लाग्छ। यो खबर त्यो फोटोसहित आएको छ। मैले बजेट प्रस्तुत गरेर भाग्दिनँ, मेरो सकिन्न, भाग्दै भाग्दिनँ भनेर दुर्गा प्रसाईको पाराले गरेछन्। विद्युत प्राधिकरणले लोभ नगरी जलविद्युत आयोजना बनाउने जिम्मा निजी क्षेत्रलाई दिनुपर्छ भनेर भनिएको छ। तर के गर्ने, यो पालिको बजेटमा यो टेक अर पे र टेक एन्ड पेमा लडाइँ गरेको छन्। यस्तो ताल छ हेर्नुहोस्, बडो भनी साध्य छैन। यो भनेको चाहिँ प्रकाश महतले हो, दुःख दिनुहुन्न भनेको। जनार्दन शर्माको प्रश्न, सफल रहेको जलविद्युत क्षेत्रको 43 खर्ब डुब्ने अवस्थामा बजेट कसरी राखियो, यो व्यवस्था किन राखियो बजेटमा भनेर जनार्दन शर्माले भनेका रहेछन्। त्यो टेक एन्ड पे रहेछ, यो कुराले बजेटमा निजी क्षेत्रको यो जलविद्युत क्षेत्रलाई अवसर पार्छ भन्ने कुरा जनार्दन शर्माले भनेछ। यिनलाई पनि यस्तो कुरो ख्याल आएछ। बीच पार्टीले 3 वर्ष अघि नै यसरी खुलासा गरेको थियो कर्णाली डेभलपमेन्ट ब्याङ्कको घोटाला प्रकरण भनेर, पुरै आफूले मे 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 गरेर अप्रिल मे जुन गरेछ। यो कति पैसा बार्गेनिङ गर्छ भन्ने कुरो त दिने मान्छेलाई मात्रै थाहा छ। अस्ति निर्भय मिरमिरेको कहानी हामीले सुनेकै थियौँ, अहिले यता कर्णाली डेभलपमेन्ट ब्याङ्कमा भनेको छ पैसा आउन्जेलसम्म गुपचुप, पैसा नआएपछि झुपझुप भनेर देखिन्छन्। फेरि लेख्ने फेरि अजगर अली पनि रहेछन्, आफै फेरि सम्पादक पनि रहेछन्। यस्तो तालले कसरी होला। यसकारण सम्बद्ध व्यक्तिको परिभाषा बृहत बनाइयो भनेर यो गुणा पौडेल त पौडेलै हुन्, यिनको नाम गुरुप्रसाद पौडेल हो। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले एउटा व्यवसायमा आबद्धहरूले कति कर्जा उपयोग गरेको छ भनेर यकिन गरी सोही अनुसारको नीति बनाउने सम्बद्ध व्यक्तिको परिभाषा बृहत बनाउने प्रस्ताव अहिले भएको छ भनेर यो बाफिया एमसँग सम्बन्धित कुराहरू हिजो भएको संसद समितिका चर्चाहरू गरिएको हो। यो क्लिक मान्डुमा लेखिएको छ। बीमा प्राधिकरण अध्यक्ष ओझाको योग्यता विरुद्धको मुद्दा पूर्ण सुनवाईको निम्ति पेश गर्न आदेश दिएको रहेछ हिजो सर्वोच्च अदालतले। यो खबर क्लिक मान्डुमा रहेको छ। सिन्डिकेटधारी यातायात व्यवसायी किन बनाउँदैछन् राइड सेयरिङ सेवालाई तारो भनेर, अब गरी खान दिएन भनेर गाह्रो छ, बसी बसी खानुपर्ने, सिन्डिकेट लाद्नुपर्ने गाह्रो छ। गभर्नरले भने ऋणको अधिक केन्द्रीकरण हुँदै गएको छ र कसैले कर्जा पाउने र कसैले नपाउने स्पष्ट पार्न अहिले खोजिएको हो बाफियामा भनेर प्वाक्क बोलेछन्। कहिलेकाहीँ नबोल्दा पनि फाइदा हुन्थ्यो, यी गभर्नर धेरै बोल्न थालेछन्, कुन दिन यिनले नि प्याट्ट पार्छन्, गाह्रो पार्छ। अनियमित उडानसँगै नेतृत्वको कमजोरीले वायु सेवा निगमको आम्दानी 10% गुम्यो, अर्बभन्दा बढी घाटा भनेर यो अर्को खबर छ वायु सेवा निगमको। यो दुःखद खबर हो। यो गयो यात्रुहरू एयरपोर्ट जान्छन् आफ्नो गन्तव्यमा पुग्न, अनि त्यहाँ पुग्दाखेरि थाहा हुन्छ आफ्नो त्यो चाहिँ एयरप्लेन चाहिँ नेपालमा छैन, भोलि आऊ भनेर पठाउँछन्। बस पार्कमा बस खोज्न गयो, यस्तो ताल छ सेवा, हवाई सेवा। अनि काँडा होस् फाइदा। अब अर्को खबरतिर लागौँ। असल व्यवसायमा ब्याङ्कको सफल लगानी भनेर यो महेश राज जोशीले एउटा लेख लेख्नु भएको छ। पछिल्लो पटक ब्याङ्कहरूले गरेको लगानी त्यो असल व्यवसायमा पनि भएको छ र त्यो ब्याङ्कको सफल पनि लगानी बनेको छ। सबैतिर नराम्रो मात्रै छैन, राम्रो पनि भएको छ भनेर उहाँले लेख्नु भएको छ। उहाँ चाहिँ लेखक जोशी नेपाल ब्याङ्क लिमिटेड महाराजगञ्ज शाखाका शाखा प्रबन्धक हुनुहुन्छ भनेर यो खबरमा लेखिएको छ। महेश राज जोशीको लेख रहेछ। बजेटमा निजी क्षेत्रलाई उत्साहित बनाउने गरी आएको छ, कार्यान्वयनमा भने चुनौती छ भनेर चन्द्रप्रसाद ढकालले त्यही हिजो भएको इम्सनको कार्यक्रममा कुरो हो, टिक मान्डुले पनि लेखेको। जीवन बिमा कम्पनीहरूको व्यवसाय 14%ले बढ्यो, राष्ट्रिय जीवन बिमा रिलायबल र सिटिजन ग्रोथमा अगाडि छन् भनेर भनिएको छ। जति अगाडि भयो भने के गर्ने, मूल्य बढाए छैन, मूल्य नबढेसम्म फेकहरूले किन्दैनन्। सरकार र यातायात व्यवसायी बीच 6 बुँदे सहमति जुट्यो भन्ने खबर मेरो लगानीले पनि लेखेको छ, बधाई छ। आगामी आर्थिक वर्ष 82-83 लागि यथार्थपरक बजेट ल्याएको छु भनेर अर्थमन्त्रीले आफूले ल्याएको कुरो नराम्रो छ त भन्नै भएन, त्यो कुरा मेरो लगानीले लेखेको छ।
होटेललाई उद्योग सरह मान्यता दिएपछि लगानीकर्ता होटेलको सेयरप्रति आकर्षण देखिएको छ। कस्ता छन् सूचीकृत कम्पनीहरू पछिल्लो पटक भनेर चर्चा मेरो लगानीले गरेको रहेछ। रातो पोत्ने भनेको चन्द्रगिरी ओरिएन्टल होटेलको पछिल्लो पटक पेडअप क्यापिटलमा, नेट प्रफिटमा, इपिएसमा रातो पोतेको रहेछ भने बुक भ्यालुमा सिटी होटेलको रातो पोतिएको रहेछ। अरू भने लगभग हरियो छ। सोल्टी होटेल सबैतिर हरियाली छ। तारागाउँ पनि जेनतेन राम्रै छ, हरियाली नभए पनि एभरेज छ। ओरिएन्टलको रातो त मैले भनिहालेँ। चन्द्रगिरी हिल्सको झन् के कुरा गरौँ, एउटा बुक भ्यालुमा मात्रै हरियाली देखियो, अघिल्लो पटकभन्दा वृद्धि देखिएर धन्न 100 रुपियाँभन्दा माथि पुगेछ। कालिन्चोकको हरियाली कतै छैन, सामान्य देखिन्छ भने सिटी होटेलको हरियाली एक ठाउँमा मात्रै रहेछ, त्यो हो एनुलाइज इपिएसमा। अघिल्लो पटकभन्दा योपालि इपिएस माइनसमा घटेको रहेछ। लु माइनस घट्दा पनि हरियाली लाउनु पर्ने यस्तो तालले कसरी होला? त्यो धक्का नभोगेको भए सेयर बजारको स्वरूप नै अर्कै हुन सक्ने थियो पो थियो कि भन्ने चर्चा भएर चाहिँ यो जेठ 19 को कुरा हो। त्यो जेठ 19 ले नै अहिलेको सेयर बजारको धक्का अर्कै पो हुन्थ्यो कि भन्ने चर्चा भएर छ। त्यो जेठ 19 नभएको भए आज सेयर बजार कस्तो हुन्थ्यो होला भन्ने मेरो लगानीको चर्चा। 1 करोडसम्म ऋण लिने उद्यमीहरूले दुःख पाए, राष्ट्र ब्याङ्कको ध्यान जाओस् भनेर यो पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको छ यो संसद समितिमा। यिनले पनि धेरै जाने छन्। सीमित व्यक्तिहरूको हातमा ऋण गएको छ भनेर गभर्नरले आशंका गरेछन्। यो आशंका गर्ने कुरो हो, डिजिटलमा एक क्लिक गर्यो भने राष्ट्र ब्याङ्कमा आउँछ, यो आशंका गर्नु पनि जरुरी छैन। केवाइसी भनेको छ, के भनेको छ, त्यत्रो सबै त्यो सिस्टम युज गरेको छ अनि शङ्का छ भनेको छ। यो डेटा भएको मान्छेले पनि शङ्का गर्ने हो, ल्याऊ भने त आइहाल्छ। ब्याङ्कबाट व्यवसाय छुट्याउँदा भूकम्प आउँछ, कानुन परिवर्तनमा ध्यान जाओस् भनेर गभर्नर पौडेलले भन्नुभएको छ। यो खबर हिजो भाइरल भएपछि बजार त ऐया ऐया भनेको दिउँसै आएको खबर थियो यो, हिजो दिउँसो यो नेपालबाट आएको हो। माफियामा नियमको प्रस्ताव उल्लेख्य स्वामित्व 1% र सम्बद्ध व्यक्तिको परिभाषा परिवर्तन गर्नुपर्छ भन्ने चर्चा भएको छ। यिनै नै चर्चाले हिजो ऐया ऐया बनाएको लगानीकर्तालाई। सार्वजनिक यातायात बन्द हडताल गर्नु गैर कानुनी हो, उपभोक्ताको मौलिक हकमाथि ठाडो हस्तक्षेप भयो भनेर सरिता थारूले लेख लेख्नु भएको छ। यो क्यापिटल नेपालमै हो। 19.5 लाख मध्ये 194 जनाले लिए 2 खर्बभन्दा बढी ऋण, राष्ट्र ब्याङ्क छानबिन गर्दैछ भनेर बल्ल होस खुलेछ। यस्तो ताल छ हेर्नुहोस्। ब्याङ्क र व्यवसाय छुट्याउने विषय कानुनी रूपमै निरूपण गर्नुपर्छ भनेर यो ठ्याक्कै भनेको चाहिँ यो हो। हिजो पत्रिकाले पुरै एक्जाजुरेट गरेर लेखेका छन्। यो कानुनी रूपमै समाधान गर्नुपर्छ भनेर गभर्नर पौडेलले भन्नुभएको थियो। यो खबर यो ब्याङ्किङ खबरमा छ। तल्लो वर्गले ऋण सजिलै पाओस् उनले यिनै भनेका हुन्, तर के गर्ने अब बढाइ चढाइ मसला हालेकै छन्। दोर्ती खोलाको अवितरित हक प्रक्रियामा बोलपत्र पेश गर्ने आज अन्तिम दिन रहेछ। कसैलाई अक्सन भरेर पैसा कमाउन चाहनुहुन्छ भने, रिस्क लिन सक्नुहुन्छ भने यो खबर इन्सुरेन्स खबरमा आएको छ। अब यसो क्यापिटल धाउनु पर्यो। खाडी मुलुकले तेल ननिकालेको भए आज कहाँ हुन्थे, नेपालले पनि खनिज निर्यात गर्न ढिलो गर्नु हुँदैन भनेर चन्द्र ढकालले भन्नुभएको छ। अब यिनलाई कुन खानी चाहिएको छ फेरि? ए चाइनी दाई तिमीले देश खायो, कालीपारे दाईले देश खाए। कर तिर्छु भन्दा पनि राजस्व अनुसन्धानको स्टार्टअप कम्पनीमाथि ह्यारासमेन्ट गरेको छ। कुरा नमिलेपछि कर्मचारी थुनेरै गर्छ बार्गेनिङ। राजस्व अनुसन्धान विभाग त यो देशमा पुरै हनुमानको पुच्छरमा आगो लगाए जसरी आगो लाउनु पर्ने हो, के गर्ने, यति दुःख दिन्छ डाम्नु। पीडित भए भन्दै महिमान विरुद्ध रेशम चौधरीले दिए उच्च अदालतमा निवेदन। अस्ति मलाई जेल खोजो भनेर त्यो 6 घन्टा 3 घन्टा बस्दा पनि फेरि अर्को काण्ड आइलाग्छ, किन दियो होला फेरि यी थारू पनि के हो बुझिएन। दिवंगत राजपरिवारको सम्झनामा आयोजित दीप प्रज्वलन कार्यक्रममा वाइसिएलद्वारा ढुङ्गा प्रहार। ल हेर्नुहोस् माओवादी, ए है ए है ए है, यो देश संसार लेखेको हो, सत्य त के छ कुन्नी। दिवंगत राजपरिवारका सदस्यको सम्झना गणेश स्थित गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा नेकपा माओवादी केन्द्रको भातृ संस्था युवा कम्युनिस्ट लिग वाइसिएलका कार्यकर्ताले ढुङ्गा प्रहार गरेका छन्। पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हिरेन्द्र शाह सहित राजपरिवारका अन्य सदस्यहरूले दिवंगत राजपरिवारप्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरिरहँदा वाइसिएलका कार्यकर्ता ढुङ्गा हानेका हुन्। हेर्नुहोस् बेजेत लुची लुची महाजन। सरकारले रियर अर्थ मेटल खोजी गर्ने व्यावसायिक सम्भावना देखिए राजस्वको उर्वर क्षेत्र हुने हो भनेर चाइनी दाइले भनेका छन्। हेर्नुहोस् चाइनी दाइले यो पनि लिएर छोड्ने भयो, गाडा गाडा त खाइसक्यो। टेलिकमको प्रणालीमा हुवावेको एकाधिकार गराउन व्यवस्थापनले सक्रिय छ। अदालती आदेशको व्यवस्था गर्दै बिलिङको ठेक्का पनि अगाडि बढो। यही कारणले टेलिकम सिद्धाउने भए डाम्नाहरूले। 21 रुपियाँ पैसा आइछ, कुन दिन 10 रुपियाँ अनि 5 रुपियाँ आउँछ, अनि त्यसपछि बुम बुम हुन्छ। यो सेयर बजारलाई एकपछि अर्को नीतिगत सपोर्ट लगानीकर्ता लो क्याप कम्पनीबाट के सिफ्ट भएका हुन् त भन्ने कुरा बिजमाण्डुमा आएको छ। बिल्कुल हो, लो क्याप त अहिले लो क्याप भएको छ। लो क्यापको साउजी पनि उहाँ अहिले चुकुलको प्रचार गरेर हिँड्छन् भन्ने सुनिन्छ। हेर्नुहोस् जिन्दगीमा टेक्निकल हेर्दिनँ भन्ने मान्छे चुकुलको प्रचार गरेर हिँड्छन्। 1 लाख रुपियाँको उपहार दियो भन्दैन, यसरी साह्रो प्रचार त नगरे भए हुन्थ्यो।
विषम परिस्थितिको औसत बजेट विनियोजन कुशलता नदेखिँदा कार्यान्वयन भन्ने चुनौती बन्दै गएको छ भनेर अल्लोको झोलामा ल्याएको बजेटको चर्चा छ। सीएनआईका 21 बुँदे सुझाव पूर्ण रूपमा सम्बोधन गरेको छ भनेर यति साह्रो अनुमान त नभए हुन्थ्यो, गर्दैन त। अब विनोद चौधरीको सीएनआई त्यही विनोद चौधरीले दिएको उता बजेटको सुझाव पास भइहाल्छ नि, यति साह्रो अनुमानगिरी गर्नुहुन्न। पूर्व अर्थमन्त्री शर्माको प्रश्न, नयाँ बजेटले जलविद्युत क्षेत्रमा 40 खर्ब डुबिसक्यो, यो निजी क्षेत्र होइन र भनेर हिजो भएको इम्सनको कार्यक्रम हो। लगानी सम्बन्धी सरकारले लिएका नीति निजी क्षेत्र मैत्री छन्, सकारात्मक छन् भनेर पूर्व मुख्य सचिव डाक्टर अर्याल रहेछन्। फेरि यी पनि अर्यालले देश खायो हेर्नुहोस्। बजेटले नयाँ आँट गरेको छ, कार्यान्वयनमा चुक्नु भएन, चाइनी दाईको कुरो हो यो पनि लगानी न्युजतिरै छ, मैले सरस्वती हेडलाइन पढेको हो। विद्युत र सिँचाइ सेवा सुधार्न विश्व ब्याङ्कले नेपाललाई 35 अर्ब ऋण दिने। लो, विद्युत र सिँचाइ सेवा सुधार्न है, ल फेकेहरूलाई यति हाइड्रो पावर बढाउनु बुम भन्नलाई यति भएपछि पुग्यो, 35 अर्ब ऋण दिने। सुनकोशी मरिन डाइभर्सन बाँधको निर्माण प्रगति चाहिँ जम्मा 19% भएर छ। यो खबर पनि ऊर्जा खबरतिरै छ। हुम्लामा 33 केबी क्षमताको 2 सब स्टेसन निर्माण हुँदै रहेछ, विद्युत सेवा विस्तार गर्ने लक्ष्य हो भन्ने चर्चा पनि गरिएको छ। यही खबरहरूले भरिएको छ आजको ऊर्जा खबर। यसपछि हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। अब पहिला कान्तिपुर पढौँ। कान्तिपुरको पहिलो पृष्ठमा विज्ञापन, दोस्रो पृष्ठमा पनि विज्ञापन, तेस्रो पृष्ठलाई पहिलो पृष्ठ बनाइएको रहेछ। संसदको अवरोधमा सत्ता र प्रतिपक्षका अडान चाहिँ यथावत छन् भनिएको छ। 7 वर्ष अघि नै खारेज भएको सामु मध्यरातमा सरकारले घुँडा होइन जीव रोनेटेको भनेर कान्तिपुरले पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। नागाल्यान्डमा मजदुर गरेका छोरा राष्ट्रसङ्घका आर्थिक सल्लाहकार भनेर सुभाष नेपालीकी आमा भन्ने शीर्षकमा बाबु आमा सुभाष र उनका छोराको फोटोसहित यो खबर सुभाष नेपालकी आमा भनेर लेखिएको छ। त्यो विषयमा भिजिट भिसा प्रकरणमा अदालतको फैसला, बिचौलिया दोषी, पैसा असुल्ने अधिकृतलाई सफाई भन्ने शीर्षकमा अर्को बक्स न्युज भित्री पृष्ठमा छ। एमालेको झोले अभियान भनेर अर्को पनि खबर छ भने सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ भन्ने चर्चा पनि रहेछ। काङ्ग्रेस राजनीतिको सङ्कट भन्ने शीर्षकमा किशोर नेपालको लेख छ। यातायात सिन्डिकेट सामु सरकार फेरि निरीह बन्यो भन्ने चर्चा पनि सम्पादकीयको रूपमा आएको छ। बन्द हडताल गरौँ गर्दै जाउँ भन्ने चर्चा पनि छ भने एउटा कार्टुन पनि आएको रहेछ। यो कार्टुन लेख्ने व्यक्तिको नाम चाहिँ अबिन हो भनिएको छ। भने माइकमा केही बोल्दैछन् अर्थमन्त्री जस्तै देखिने व्यक्ति भने पछाडिबाट काने खुसी गर्दैछन्, अलि पछाडिबाट जनताहरू हेरेका छन् अनि तल लेखिन्छ करका दरहरू हेरफेर भनेर त्यो अर्थमन्त्रीले पढ्दै गरेको बजेट भाषणमा कागजमा भनिएको छ भने तल लेखिन्छ मन्त्रीज्यू प्लानिङ इरर होइन भने टाइपिङ इरर भने पो हो क्या, अब स्पिकर इरर नि सच्चाइ यो हाल्नुहोस् भनेर भनेका छन्। यो अर्थमन्त्रीलाई अस्ति बजेट भाषणमा दिएको ड्यास हो। सम्पत्तिमा महिलाको पहुँच कहिले भन्ने शीर्षकमा मिना कुमारी लामाको लेख पनि छ। विखण्डित विश्वको सङ्क्रमणमा दक्षिण एसिया भन्ने विषयमा हुवाङ युङ सङको लेख रहेछ। यी को हुन् यी व्यक्ति? यी व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय अध्ययन विद्यालय तथा दक्षिण एसियाली अध्ययन संस्थानका प्राध्यापक रहेछन्। साइकल स्वास्थ्य संसारको यात्रा भन्ने शीर्षकमा डाक्टर पवन कुमार शर्माको हो, हाम्रै छिमेकी डाक्टर पवनको लेख रहेछ। यहीँ कुसुन्दीमा बस्नुहुन्छ, भीम उपाध्यायको घरसँगै। ल डाक्टर पवनको लेख पनि आएर छ। पाटन अस्पतालको डाक्टर पनि हो उहाँ, ठ्याक्कै मेरो घर अगाडिको डाक्टर साहब। पहिरोले सिक्किमको क्याम्प बगाउँदा 3 सैनिकको मृत्यु, 6 जना बेपत्ता भन्ने शीर्षकमा पनि पृष्ठमा खबर छ। यसपछि अगाडि बढौँ, अगाडि बढ्दै जाउँ, के भेटिन्छ? नेप्सेमा झिनो अङ्कको सुधार, 9.25 अर्बको कारोबार भन्ने कुराको चर्चा पनि अर्थ वाणिज्यमा छ। ब्याङ्क र व्यवसाय छुट्याउने विधेयकमा संसदमा छलफल सुरु भएको छ भन्ने चर्चा पनि छ। गभर्नर पौडेल भन्नुहुन्छ ब्याङ्क र व्यवसाय छुट्याउने व्यवस्थाले देशलाई कतातिर लैजान्छ भन्ने सम्बन्धमा धेरै हदसम्म निर्देशित गर्छ, यो निकै संवेदनशील विषय हो, त्यसमा सबैको ध्यान जान जरुरी छ भनेर भन्नुभएको छ। यो कुरा पनि लेखिएको छ। सार्वजनिक सवारी नचल्दा सर्वसाधारणलाई शास्ति भएको छ भन्ने चर्चा त छँदैछ। यसपछि अझै अगाडि बढौँ, अगाडि बढ्दा के भेटिन्छ हेरौँ। स्कटल्यान्डमाथि नेपालको थ्रिलर जित भनेर हिजो भएको अन्तिम ओभरको अन्तिम अन्तिम बलतिरको जितको कुरा चर्चा पनि कान्तिपुरले गरेको छ। अब यति भन्दै हामी जान्छौँ समाचार पत्र दैनिकतिर। पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध 1 करोडको भ्रष्टाचार मुद्दा, यता पनि समाचार त्यही रहेछ। पहिलो पृष्ठमा 50 लाख जनताको दैनिकी सङ्कटमा पारे यातायात व्यवस्थापनले भन्ने कुराको चर्चा छ। पेचिलो बन्दैछ विद्यालय शिक्षा विधेयक भन्ने चर्चा पनि पहिलो पृष्ठमै छ। फोहोरलाई मोहरमा रूपान्तरण गर्दैछ राप्ती नगरपालिका गाउँपालिका भन्ने चर्चा पनि रहेछ। यस्तै यस्तै खबरहरूले भरिएका छन्। कृषि विकास ब्याङ्कको 35 दिने सूचना पनि आएर छ।
अब थाई सुन्दरी ओपल 72औं मिस वर्ल्ड भन्ने चर्चा पनि रहेछ। फेसन र सङ्गीत क्षेत्रलाई अवार्ड आएको कुरा पनि चर्चा छ। यस्तै यस्तै खबर भरिएको छ। स्थानीय तहमा नागरिक निगरानी बढाउन जरुरी छ भन्ने विषयमा सम्पादकीय छ भने सम्भावना र चुनौतीको दोभानमा यसपालिको बजेट आयो भन्ने कुरा राजु श्रेष्ठले पनि लेख्नु भएको छ लेख। यिनै नै चर्चा गरिएको छ। अझै अगाडि बढौँ, के छ हेरौँ। कसैको रिपोर्टहरू त आएको छैन। ल अब अन्तिम अन्तिम पृष्ठतिर हामी गयौँ। जाँदाखेरि के खासै पढ्न हो कि इन्धनको आयात पनि घटो। ल यही कुरो रहेछ। यसपछि हामी जान्छौँ कता भन्दा दोस्रो अर्को पेज खोलौँ, राष्ट्र ब्याङ्कको डेटाहरूतिर लागौँ। अब हामीले हिजो 26 तारिकसम्मको डेटा हेरेका थियौँ, आज 27 तारिकसम्मको आएको छ। 6912 बराबर नै छ डेटा 26 र 27 तारिकको। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6177 अलिकति बढेको रहेछ। अदर ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 735 बराबर छ। टोटल ल्यान्डिङ हेर्दाखेरि 5544 छ, लगानी पनि बढेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4926 छ, यो पनि बढेकै छ। र अदर ब्याङ्कको टोटल ल्यान्डिङ 618 बराबर छ अघिल्लो दिनसँग। सिडी रेसियो 79.05 छ, अलिकति बढेछ सिडी रेसियो। अन्तरिम ब्याजदर 3 छ। यस्तै यस्तै डाटा छ। पैसा बढेको, लगानी बढेको। अब लगानीकर्ता चाहिँ हेरेको हेरै भएको छन्, बडो विलक्षणमा परे। अब आजको प्रेरक प्रसङ्ग छ प्रोत्साहनको मूल्य। के रहेछ त हेरिहालौँ। धेरै समय अघिको कुरा हो। 19औं शताब्दीका चर्चित चित्रकार दाते ग्रेबियन रेजेटी सामु एक अद्वैसे मानिस पुगे। ती अद्वैसेका साथमा केही स्केच र चित्रहरू थिए। उनी ती स्केच र चित्र रोजेटीलाई देखाएर त्यसबारे उनको सुझाव लिन चाहन्थे। तर ती राम्रा चित्र छन् कि छैनन् र चित्रकारमा कुनै क्षमता छ कि छैन भनेर जान्न चाहन्थे। रोजेटीले ध्यानपूर्वक ती स्केच र चित्र हेरे। हेर्न साथ उनले ती चित्र कुनै कामका छैनन् भन्ने बुझे र साथै यस्ता रद्दी चित्र बनाउने व्यक्तिमा कलाकारिताको कुनै सम्भावना छैन भन्ने पनि उनलाई थाहा भयो। रोजेटी ती अद्वैसेलाई दुखी बनाउन पनि चाहँदैनथे र झुटो तारिफ गरेर उनलाई खुसी पार्न पनि सक्दैनथे। त्यसैले उनले बडो भद्रतापूर्वक भने, यी चित्रमा खास कुरा केही छैन, यी चित्र बेकामे छन्। ती अद्वैसेले सायद उनले पहिल्यै नै यस्तै जवाबको अपेक्षा गरिसकेका थिए, त्यसैले उनी त्यति धेरै निराश भने भइहालेनन्। उनले रोजेटीसँग उनको महत्त्वपूर्ण समय बर्बाद गरेकोमा क्षमा पनि मागेर उनले फेरि पनि एक विद्यार्थीले बनाएका थप केही चित्र हेरिदिन र तिनमा कुनै सम्भावना छ कि छैन भनेर सुझाव दिन अनुरोध गरे। रोजेटीले तत्काल त्यसका लागि तयार पनि भएर उनमा एउटा पुराना फाइलमा भएका चित्रहरू हेर्न थाले। रोजेटीले खुसी प्रदर्शन गर्दै प्रकट गर्दै, आहा, यी चित्र त बडो सुन्दर छन्, यी विद्यार्थीमा निकै राम्रो क्षमता छ, यिनलाई सम्भव भएसम्म को प्रोत्साहन दिनु। यदि यो विद्यार्थीले लगातार यसै गरी मन लगाएर चित्र सिर्जना गर्दै गयो भने ऊ एक दिन महान चित्रकार बन्ने निश्चित छ भनेर रोजेटीले भने। रोजेटीको कुरा सुनेर ती अद्वैसेका आँखा आँसुले भरिए। रोजेटीले प्रश्न गरे, यी विद्यार्थी को हुन्, तपाईँका छोरा हुन् कि? उनले जवाफ दिए, होइन, यो म नै हुँ। 30 वर्ष अघि तपाईँले झैँ मलाई कसैले प्रोत्साहित गरेको भए आज यसरी पछुताउनुको साटो म एक खुसी जिन्दगी बाँचिरहेको हुने थिएँ भनेर ती अद्वैसे व्यक्ति र रोजेटीका यी प्रसङ्गहरू थिए, जसको शीर्षक थियो प्रोत्साहनको मूल्य भन्ने शीर्षकमा लेखिएको नयाँ पत्रिका दैनिक हो। अब जन्मदिनको शुभकामना पनि लामै गरी आएर छ, यो मैले पढेर यहाँहरूको समय बर्बाद गरिनँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तै शुभकामना सन्देशहरू मैले धेरै देखिरहेको छु। यहाँहरू सबै शुभकामना व्यक्त गर्नुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। बुढो भएकोमा के खुसी हुनु, खुसी त के हुनु, खुसी हुनलाई त बजार बढ्नु पर्थ्यो, लगानीकर्ताको मुहारमा हुरुर छाउनु पर्थ्यो। हामीलाई कसैले सुकेको दाउरा देख्छ, जिउँदै इट्टा भट्टामा बाल्छ, कसैले घुस देख्छ, अफिस नै पछि पट्याएर खल्तीमा हाल्छ, कसैले शरणार्थी देख्छ, सात समुद्र पारी तारेर बेच्छ, कसैले पान देख्छ, भिजिट भिसामा पोको पारेर बेच्छ, कसैले भोट देख्छ, मासुभातमा साटेर लान्छ, कसैले रैती देख्छ, तिमीहरूलाई म नेताहरूले भन्दा राम्रोसँग चुस्छु, मलाई राजा बनाऊ भन्छ। दाउरा, घुस, शरणार्थी, पान, भेटी वा रैती, हामी के हौँ साथी, हामी के हौँ भन्ने शीर्षकको भन्ने हिजोको कविता थियो। अब आजको आइसकेको छ, म दास होइन, म रैती होइन, म झोले होइन, म दास होइन, म रैती होइन, म झोले होइन, मलाई दास प्रथा स्वीकार्य छैन, रैती प्रथा स्वीकार्य छैन, झोले प्रथा स्वीकार्य छैन। दास भने पनि, रैती भने पनि, झोले भने पनि एउटा कुरो एउटै हो, चुरो एउटै एउटै हो, फरक अलिकति यिनीहरूको उमेरमा छ, दास जेठो, रैती माइलो र झोले कान्छो हो भनेर यो आजको बडो व्यङ्ग्यात्मक कविता यो आएको छ। यो कविवरलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् भन्ने कुरा हामीसँग छँदैछ। शुभकामना व्यक्त गर्नुहुने साथीहरूलाई म धन्यवाद व्यक्त गरिरहेको छु। धन्न हाम्रा प्रधानमन्त्रीले हिजो सजिलो बनाए झोले अभियानले कस कसले एक चम्चा खाँदो रहेछ भनेर पत्ता लगाउन सजिलो हो भन्ने चर्चा पनि छ। नयाँ पिपिएमा मात्र लागू हुने हो टेक एन्ड पे भन्ने चर्चा छ। यस्तै यस्तै कुराहरू आएको छ भन्दै अब आज ठ्याक्कै 8:03 पनि गइसक्यो। अब हामी आजका नियमित प्रस्तुतिहरू मैले सङ्कलन गरेका सामग्रीहरू चाहिँ प्याट्टै सकेँ भन्ने कुरा आइरह्यो। अब जाउँ सुन्नुहुने च्याट लेख्नुहुने साथीहरूको च्याटतिर। ओम गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याट छ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन पुरुष सुख र दुःखमा विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ त्यो धीर पुरुष निश्चय नै मुक्तिका लागि योग्य हुन्छ भनेर यो महाभारतको चर्चा थियो च्याटको आजको सुरुवातमा। जन्मदिनको शुभकामना भन्ने सबैजना साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्छु। मसँग च्याडिसियल त्यो पनि 27,000 किता 265 को छ, हामीले हेरी पनि सकियो, डिम्याट पनि देखि पनि सकियो। धेरै प्रचार नगर्न हुन पनि मैले विनम्र आग्रह गर्दछु। राशिमा पैसा, आम्दानीमा मान सम्मान, अब सब उचाइमा भन्ने चर्चा पनि छ। जन्मदिनको शुभकामना भन्ने चर्चा पनि छ। कान्तिपुर न्युज के लेख्नुभयो, भिडिक्ट अन भिसा। यो भिसा केसतिर नजाउँ हामी, यो एउटा लामिछानेलाई खेदिरहेछ। अझै अगाडितिर लागौँ, राम्रो समाचार आइदिँदा पनि बजार किन माथि जान नसकेको हो, तपाईँ हाम्रो हातमा किता छन्जेल बजार माथि जाँदैन भन्ने सुनिन्थ्यो, पढिन्थ्यो र सिकाउनुहुन्थ्यो। ठ्याक्कै देख्न पाइएको छ। खासमा यो हल्ट भनेको अर्थ के हो, यसको अर्थ चेन्ज भएको हो र भन्ने चर्चा छ। हल्ट भनेको त के हो भनेको त त्यो खट बोक्नेलाई थाहा छ। हेर्नुहोस् के हुन्छ गाह्रो, यसै बुरुकको अर्काको उधारो किनेर हल्ट हुन्छ भनेर हुन्छ भनेर सोध्यो भने ठ्याक्कै कुरो मिल्छ। नेपालीहरू नै हुन् नेपलिजी टुरिस्ट भन्नु, नेपाली फरेन पासपोर्ट बोकेर आएका हुन् भन्ने चर्चा पनि रहेछ। जे होस् आएकै छन्। अब भेट्रान छोरो जन्माउनुको विकल्प छैन 3200 कटाउनलाई। अब अहिले भएका भेट्रान त अब सोझो साझो मतवालीलाई फसाइ गए, अब अर्को भेट्रान खोज्नुपर्छ। हेर्नुहोस् गाह्रो छ। अझै के भरि आइन र झोली कति भन्न सक्या। पाण्डेजी पनि बुमबुम गरेछन् गएर क्याम्प भिडियो खिचेर। कागती होटलको रौसी गएर अफिसमा खोल्छु भनेर अफिस भनेर जात्रा थियो। हेर्नुहोस्, खाने हो खनिज उत्खनन गर्न हुन्न, मागेरै खाना पाएकै छ भन्ने सोच यही राता मण्डले प्रवृत्ति हो भनेर बिहान बिहान फेरि आगो झोस्याएर छन् कोही कोहीले। अब जाउँ अझै अगाडि। के गर्ने यिनले लगानी गरेर 18 परिवार चुसेको ब्याङ्क इन्सुरेन्सतिर भन्ने चर्चा पनि रहेछ। निज क्षेत्र मैत्री हुनु पर्यो पनि भन्ने, फेरि निज क्षेत्रको सुझाव समेट्दा बजेटले झटारो पनि हान्ने, जे गर्दा पनि चित्त नबुझ्ने मान्छेको पनि गजबकै छन्। त्यहाँ एउटा प्रवृत्ति छ, आफ्नो कम्पनीहरूको बारेमा बजेट आयो भने बुम बुम भन्ने, देशको बारेमा आयो भने चाहिँ गाली गर्ने यो प्रवृत्ति सम्पूर्ण व्यावसायिक जगतका नेतृत्वहरूमा छ। पछिल्लो पटक भूत बङ्गला बनेको छ टेकुको त्यो एफएनसिसिआईको बिल्डिङ भनेर हामीले समाचारहरू पढ्न पाइरहेका छौँ। लास्ट टाइम गएर त्यो उताको केबुल सिद्धार्थ केबुल कार, अनि चन्द्रगिरी केबुल कार, अनि उताको अर्को मुक्तिनाथ केबुल कार, अनि उहाँ कालिन्चोक केबुल कार, अनि अर्को गएर उता पर पाथिभरा केबुल कार, अनि कता कताका होटेल छन्, तिनीलाई आउनुपर्छ बजेट। हेर्नुहोस् यी कस्ता छन् भन्ने कुरो यिनीहरूको सङ्गत गरेर नियामक निकायमा लबिङको लागि जाँदा थाहा पाउनुहुन्छ। छर्लङ्गै कोही जानुभएको छ भने मैले भन्नै पर्दैन। ब्याङ्क र व्यवसाय छुटाउने बहस काम कुरो एकातिर छ, कुम्लो बोकी ठिमीतिर कुरिया छन् भन्ने कुरो चर्चा छँदैछ। च्याटतिर पनि म ढिलो आइपुगेँ हाजिर लाउन आफै पनि आएँ है भन्ने चर्चा पनि छ। हरेक बिहानी आयुसँगै सम्पत्ति घटेको थाहा छैन भन्ने कुरो चर्चा हो। के गर्ने अब छ। धन्न हाम्रा प्रधानमन्त्री सजिलो बनाएका छन्। कुन झोले हो यो झोले अभियानले कसले एक एक चम्चा खाँदो रहेछ बिहान बेलुका भनेर हामीलाई थाहा भयो भन्ने चर्चा पनि छ। भन्दै भन्दै च्याट सकिएका छन्। अमेरिकाले नेपाललाई कालो सूचीमा राख्न लाग्यो, युरोपियनले पनि राख्यो भने अब के हुन्छ, सकियो हो झोलेहरू भन्ने चर्चा छ। लो आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने 650 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दछु। अब आजको लागि समय सकियो। भोलि बिहान ठिक 7 बजे आउँला, फेरि यस्तै गन्थनहरू गरौँला। जबसम्म 3200 कट्दैन तबसम्म हामी सँगै हुन्छौँ भनेर हामीले भनेकै छौँ। आउनुहुने सुन्नुहुने सबैजना साथीहरूलाई धन्यवाद व्यक्त गर्छु। आज जन्मदिनको शुभकामना व्यक्त गर्नुहुने, विभिन्न माध्यमबाट व्यक्त गर्नुहुने सम्पूर्ण सहृदय मित्रहरूलाई धन्यवाद व्यक्त गर्दै यहाँहरूको शुभकामना सधैँभरि लागिरहोस्। यो शुभकामनासँगै हरियाली छाएर आँटे ताकेको पनि पुगोस् र यहाँहरूलाई पनि पुगोस् भन्दै आजको लागि यति नै। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद। जय शेयर बजार।